नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ र प्रतिपक्षी दलको गठबन्धन हुने पक्का। शुक्रबारदेखि समीकरणमा फेरबदल। जसपा सत्ता गठबन्धनबाट बाहिरिँदै लोसपाको बालुवाटारमा प्रवेश। नेकपा एमालेका नेता भीम रावल अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्न वञ्चित। माओवादी केन्द्रबाट एमालेमा आएका झपट बोहराले पाए टिकट। डडेलधुरामा एमाले बीपी काङ्ग्रेसका कर्ण मल्ललाई सघाउने। केही दिनदेखि जारी अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी र पहिरोले जनधनको समेत क्षति। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता र चन्द्रगिरीमा रहेको रेक्की ध्यान केन्द्रमा पहिरो खस्दा 3 जनाको मृत्यु। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलेस बेलेस्की सहित युक्रेन र रुसका मानवाधिकारवादी संस्थालाई। पुरस्कार विजेताहरूले राष्ट्रहरूबीचको शान्ति र भातृत्वको अल्फ्रेड नोबेलको दृष्टिकोणलाई पुनर्जीवित र सम्मान गरेको उल्लेख। र फुटबलर लियोनल मेस्सीद्वारा कतार विश्वकप आफ्नो अन्तिम विश्वकप हुने घोषणा। विश्वकपका दिन गनिरहेको बताउँदै नर्भसनेस समेत महसुस गरिरहेको प्रतिक्रिया।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ र प्रतिपक्षी दलहरूले गठबन्धन बनाउने तय भएको छ। सत्ता गठबन्धनका विरुद्ध प्रतिपक्षी दल नेकपा एमाले पनि गठबन्धन नै बनाउने गरी छलफल अघि बढाएको छ। शुक्रबारदेखि गठबन्धनका दलहरूको समीकरणमा भने केही फेरबदल देखिएका छन्। सत्ता गठबन्धनका 5 दलमध्ये एक जनता समाजवादी पार्टी जसपा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग नजिकिएको छ। सत्ता बाहिर रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सत्ता गठबन्धनले रातो कार्पेट ओछ्याएको छ। शुक्रबार बिहानैदेखि सत्ता गठबन्धनको बैठक बालुवाटारमा जारी छ। यही बीचमा लोकतान्त्रिक समाजवादी पार्टीलाई बोलाएर गठबन्धनका शीर्ष नेताहरूले छलफल गरेका छन्। गठबन्धनसँग लोसपाको संवाद सकारात्मक रहेको नेताहरूले बताएका छन्। फेरि बसेर सिट बाँडफाँडमा सङ्ख्या र क्षेत्रसहित सहमति गर्ने गरी पहिलो छलफल टुङ्गिएको लोसपा नेता जितेन्द्र सोनलले जानकारी दिए। लोसपाका अर्का एक नेताका अनुसार नेताहरूले सुरुमा जनता समाजवादी पार्टी जसपाका लागि छुट्याइएको 16 सिट माग गरेका थिए, तर गठबन्धनले मधेस प्रदेशमा 12 देखि 13 सिट दिन सकिने प्रस्ताव गरेको छ। एउटा लुम्बिनी प्रदेशमा सर्वेन्द्रनाथ शुक्ला कालाकी पनि मागिएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग संवाद गरिरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री धौल शमशेर राणा र डाक्टर प्रकाशचन्द्र लोहनीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका छन्। उनीहरूले केही शीर्ष नेताहरूको निर्वाचन क्षेत्र मागेको बुझिएको छ। उक्त विषयमा सकारात्मक रहेको नेताहरूले बताएका छन्। यसैगरी जसपाले एमालेसँग 25 सिट लिने गरी सहमति खोजेको छ। मधेस प्रदेशका 16 र अन्य प्रदेशका 9 क्षेत्र जसपाले प्रस्ताव गरेको छ। सत्ता गठबन्धनमा 16 भन्दा बढी सिट नपाउने भएपछि जसपा अध्यक्ष उपेन्द्र यादवले बिहिबार अपराह्न गठबन्धनको बैठक छाडेका थिए। दशैं अघिदेखि नै एमाले अध्यक्ष ओलीसँग संवाद बढाएका यादवले बिहिबार अबेरसम्म एमाले नेताहरूसँग छलफल गरेका थिए भने शुक्रबार बिहानदेखि आन्तरिक छलफल गरिरहेका छन्। शुक्रबार अबेरसम्म बसेर भए पनि सहमति पत्रमा हस्ताक्षर हुने जसपाका नेताहरूले बताएका छन्। नेकपा एमालेका नेता भीम रावललाई अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्न वञ्चित गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्षका लागि चुनाव लडेका उनका ठाउँमा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका झपट बोहराले टिकट पाएका छन्। यससँगै रावलले यसपटक एमालेबाट चुनाव लड्न नपाउने लगभग निश्चित भएको छ। यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा एमाले उम्मेदवारी नदिने भएको छ। एमाले काङ्ग्रेसबाटै विद्रोह गरेर बीपी काङ्ग्रेसमा पुगेका कर्ण मल्ललाई प्रतिनिधि सभामा सघाउने भएको छ। गएको स्थानीय तह निर्वाचनमा पनि डडेलधुरामा एमाले मल्लको पार्टीसँग तालमेल गरेर चुनाव लडेको थियो।
प्रदेशसभामा भने पठानसिंह बोहरा र गजेन्द्र शाही चुनाव लड्नेछन्। कञ्चनपुर 3 खमा पनि एमाले तालमेल गर्ने भनेर छाडेको छ। यसैगरी कैलाली 1 को ख र कैलाली 3 को ख समेत तालमेलका लागि छाडेको छ। एमाले जसपा, राप्रपा लगायतका दलसँग तालमेलका लागि छलफल गरिरहेको छ। केही दिनदेखि जारी अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोले जनधनको समेत क्षति गरेको छ। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरुन्डेमा बाढी र पहिरोले घर बगाउँदा उनीहरू बेपत्ता भएका हुन्। गाउँपालिका उपाध्यक्ष पूर्णप्रसाद कालाथोकीका अनुसार उक्त ठाउँमा 3वटा घर रहेकोमा अरू भागेर बाँच्न सफल भएका छन्। एक घर भने पूर्ण रूपमा पुरिएको छ। सोही घरमा रहेका 6 जना पहिरोमा पुरिएका हुन्। यता चन्द्रागिरीमा रहेको रेक्की ध्यान केन्द्रमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। चन्द्रागिरी नगरपालिका 2 देउराली नजिक मसिने जाने बाटोमा रहेको ध्यान केन्द्रमा बिहिबार राति पहिरो खसेको वडाध्यक्ष भाइ कृष्ण तामाङले जानकारी दिए। उक्त पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको उनले बताए। अविरल वर्षापछि मध्यरातमा पहिरो खसेको र ध्यान केन्द्र पुरिएको उनको भनाइ छ। यसैगरी पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 को बगुवनमा नारायणी नदीमा आएको बाढीले 70 घर डुबानमा परेका छन्। मध्यवर्ती क्षेत्रका कारण गाउँपालिकाको सडक सञ्जालबाट जोडिन नसकेको वडा नम्बर 1 को बगुवन चारैतिरबाट नारायणी नदीको भेलले घेरिएको गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले जानकारी दिएका छन्। यसैगरी दाङका विभिन्न क्षेत्रमा पनि डुबान परेको छ। दाङका बाढी र डुबान प्रभावितलाई उद्धार गर्न गृहमन्त्री बालकृष्ण खाँडले हेलिकप्टरको प्रयोग गर्न समेत निर्देशन दिइसकेका छन्। निर्वाचन आयोगले मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने शीर्षक र सीमाहरू तोकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन आचार संहिता 2079 तथा प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2079 को प्रतिकूल नहुने गरी उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रका लागि आयोगले तोकेको खर्चको अधिकतम हदभित्र रही विभिन्न शीर्षकमा खर्च गर्न पाउने आयोगले जनाएको छ। उम्मेद्वारहरूले मुख्य गरी प्रचार प्रसारका लागि आयोगले निर्धारण गरेको खर्च सीमामा रहेर खर्च गर्नुपर्ने आयोगले बताएको छ। उम्मेद्वारहरूले मतदाता नामावली खरिद गर्न, प्रचार प्रसार सामग्री खरिद गर्न, गोष्ठी अन्तर्क्रिया गर्न, छापा एवं विद्युतीय माध्यम समेतबाट प्रचार गर्न लगायतमा खर्च गर्न पाउनेछन्। त्यस्तै उम्मेद्वारहरूले कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन, सवारी साधनका लागि ढुवानी तथा अन्य प्रचार प्रसार गर्ने शीर्षकमा खर्च गर्न पाउनेछन्। आयोगले प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। त्यस्तै प्रदेशसभातर्फ प्रत्यक्ष उम्मेद्वारलाई 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। नेकपा एमालेकी निवर्तमान सांसद गंगा चौधरी सद्गौवाले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छन्। दाङ 1बाट प्रत्यक्षका लागि सिफारिस भएकाहरूमध्ये एक उनले टिकट नपाउने सङ्केत बुझेपछि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी हुन्। दाङ 1बाट उनीसँगै एमालेकी संसदीय दलकी निवर्तमान सचेतक शान्ता चौधरी सिफारिस भएकी छन्। शान्ताले टिकट पाउने लगभग तय भएपछि उनले विद्रोह गरेकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, आज मैले ठिक निर्णय गरेँ वा बेठिक मलाई थाहा छैन। राष्ट्र र राष्ट्रियताका लागि म सधैँ लडिरहनेछु। जनता भगवान हुन्, जनता नै सर्वोपरि हुन्। देशलाई शिरमाथि राखेर आज स्वतन्त्र उम्मेद्वार भएर जनताको बीचमा आउँदैछु। हजुरहरूको साथ चाहिएको छ। यसैगरी कैलाली 5बाट प्रतिनिधि सभामा पुष्करनाथ ओझाले उम्मेदवारी दिने भएका छन्। यसअघि काङ्ग्रेसबाट उक्त क्षेत्र जितिसकेका ओझाले यसपल्ट स्वतन्त्र उम्मेदवारी दिने भएका हुन्। शुक्रबार एक होटेलमा निकटहरूसँग छलफल गर्दै प्रतिनिधि सभामा उम्मेदवारी दिने उनले घोषणा गरे। यसअघि उक्त क्षेत्रबाट काङ्ग्रेस नेता तथा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा चुनाव लडेकी थिइन्। तत्कालीन वाम गठबन्धनका नारदमुनि राणाले चुनाव जितेका थिए। राणालाई हराएको भन्दै ओझालाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले कारबाही गरेको थियो। यसपल्ट उक्त क्षेत्रबाट राणालाई नै सर्वसम्मत सिफारिस गरिए पनि उनी समानुपातिकमा सुरक्षित भएकी छन्। ओझाले कैलाली 5मा पर्यटक उम्मेद्वार हाबी हुँदै आएको भन्दै स्वतन्त्र रूपमा उम्मेद्वार बन्ने बताएका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलेस बेलेस्की सहित अन्य दुई संगठनले संयुक्त रूपमा प्राप्त गरेका छन्। पुरस्कार पाउनेमा रुसी मानवाधिकार संगठन मेमोरियल र युक्रेनी मानवाधिकार संगठन सेन्टर फर सिभिल लिबर्टिजलाई दिइएको छ। यस वर्षको नोबेल शान्ति पुरस्कार विजेताहरूले राष्ट्रहरूबीचको शान्ति र भातृत्वको अल्फ्रेड नोबेलको दृष्टिकोणलाई पुनर्जीवित र सम्मान गरेका उल्लेख गरिएको छ। नोबेल शान्ति पुरस्कार पाउने सेन्टर फर सिभिल लिबर्टिज युक्रेनमा मानव अधिकार र लोकतन्त्रलाई अगाडि बढाउने उद्देश्यका साथ स्थापना गरिएको हो। उक्त संस्थाले युक्रेनी नागरिक समाजलाई बलियो बनाउन र युक्रेनलाई पूर्ण लोकतान्त्रिक बनाउन त्यहाँका अधिकार कर्मीहरूलाई दबाब दिँदै आएको थियो। फेब्रुअरी 2022मा युक्रेनमा रुसको आक्रमणपछि युक्रेनी नागरिक विरुद्ध रुसी युद्ध अपराधहरू पहिचान र अभिलेखीकरण गर्ने काममा यो संस्था संलग्न थियो। उक्त संस्थाले दोषी पक्षलाई उनीहरूको अपराधका लागि जवाफदेही बनाउन विभिन्न कार्यहरू गर्दै आएको छ। मानवाधिकार संगठन मेमोरियल 1987देखि विभिन्न काम गर्दै आएको संस्था हो, जसलाई पूर्व सोभियत सङ्घमा मानवाधिकार सम्बन्धी काम गर्ने व्यक्तिहरूले स्थापना गरेका थिए। बेलेस्की भने बेलारुसका मानवाधिकार कर्मी हुन्। उनले लोकतन्त्र र स्वतन्त्रताका लागि लगभग 30 वर्ष अभियानको नेतृत्व गरिसकेका छन्। 1996मा उनले मानवाधिकार केन्द्र भियाजना नामक संस्थाको स्थापना गरेका थिए। उक्त संस्थाले राजनैतिक बन्दीहरूलाई सहयोग प्रदान गर्ने गरेको थियो। 1980को मध्यदेखि बेलेस्कीले बेलारुसमा लोकतान्त्रिक स्वतन्त्रता र नागरिक समाज स्थापना गर्न लागि परेका थिए। उनले अहिंसात्मक र गैरपक्षीय अभियानको नेतृत्व गरेका थिए। उनले मृत्युदण्ड अन्त्य गर्न अभियानको समेत नेतृत्व गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फुटबलर लियोनल मेस्सीले कतार विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। एक अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। यो विश्वकप तपाईँको अन्तिम विश्वकप हुन सक्छ भन्दै उनलाई प्रश्न गरिएको थियो। उत्तरमा उनले भने, अवश्य यो अन्तिम हुनेछ। 35 वर्षीय मेस्सी अर्को विश्वकपसम्म आइपुग्दा 39 वर्षका हुनेछन्। अहिले आफूले शारीरिक रूपमा निकै राम्रो महसुस गरिरहेको उनले बताएका छन्। उनले विश्वकप अगाडिदेखि नै आफ्नो सिजन राम्रो हुने अपेक्षा गरेका छन्। पहिले यस्तो भएको थिएन। मैले चोटबाट अहिले मुक्ति पाएको छु, एकदमै राम्रो महसुस गरिरहेको छु। अब म विश्वकपका दिन गनिरहेको छु, उनले अन्तर्वार्तामा भनेका छन्। उनले आफूले नर्भसनेस महसुस गरिरहेको पनि बताएका छन्। उनले भनेका छन्, एकातर्फ पर्खाइ छ, अर्कातर्फ नर्भसनेस छ। अन्तर्राष्ट्रिय फुटबलमा अर्जेन्टिनाका लागि मेस्सीले हालसम्म 90 गोल गरेका छन्। लामो समय बार्सिलोनाका लागि खेलेका उनी अहिले पेरिस सेन्ट जर्मन PSGमा छन्। बार्सिलोनाका लागि उनले 474 गोल गरेका छन् भने PSGका लागि 11 गोल गरिसकेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ र प्रतिपक्षी दलको गठबन्धन हुने पक्का। शुक्रबारदेखि समीकरणमा फेरबदल। जसपा सत्ता गठबन्धनबाट बाहिरिँदै लोसपाको बालुवाटारमा प्रवेश। नेकपा एमालेका नेता भीम रावल अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्न वञ्चित। माओवादी केन्द्रबाट एमालेमा आएका झपट बोहराले पाए टिकट। डडेलधुरामा एमाले बीपी काङ्ग्रेसका कर्ण मल्ललाई सघाउने। केही दिनदेखि जारी अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी र पहिरोले जनधनको समेत क्षति। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता र चन्द्रागिरीमा रहेको रेक्की ध्यान केन्द्रमा पहिरो खस्दा 3 जनाको मृत्यु। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलेस बेलेस्की सहित युक्रेन र रुसका मानवाधिकारवादी संस्थालाई। पुरस्कार विजेताहरूले राष्ट्रहरूबीचको शान्ति र भातृत्वको अल्फ्रेड नोबेलको दृष्टिकोणलाई पुनर्जीवित र सम्मान गरेको उल्लेख। र फुटबलर लियोनल मेस्सीद्वारा कतार विश्वकप आफ्नो अन्तिम विश्वकप हुने घोषणा। विश्वकपका दिन गनिरहेको बताउँदै नर्भसनेस समेत महसुस गरिरहेको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।